विरुद्ध आज पनि काठमाडौँमा प्रदर्शन गर्दै विप्लव समूह सुमार सहित टोली आज आफ्नै देश फिर्ता हुने र एमसीसी अनुमोदन हुनेमा अमेरिका विश्वस्त। संसदको गतिरोध अन्त्यको लागि सभामुखको आह्वान। सर्वदलीय बैठक बस्दै बैठकमा एमाले अध्यक्ष ओली नजाने। महेश आचार्यको देउवालाई सुझाव, देश गम्भीर मुठभेडतर्फ गयो, ओली जस्तो गल्ती नगर्नुहोस् भन्दै। संवैधानिक नियुक्त विरुद्ध सुनवाई आलटालमा असन्तुष्टि सहित पूरक निवेदन। आकांक्षी धेरै भएकाले गठबन्धन आबद्ध दलले दिन सकेन मन्त्रीको लिस्ट, तनावमा प्रधानमन्त्री देउवा। बागमती प्रदेशको सत्ता परिवर्तनका लागि गठबन्धन गृह कार्यवाहक अध्यक्ष तोकेका भीम रावलको खाइपाई आएको पद नै गुम्यो। नक्कली जग्गा धनी बनाएर जग्गा बिक्री गर्ने एकजना पक्राउ। पारिवारिक हत्याको डरलाग्दो तथ्याङ्क, किन बढ्दैछ यस्ता घटना? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आज सोमबार राजधानी काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। प्रदर्शनसहित अपराह्न 12 बजे टुडीखेल स्थित खुल्ला मञ्चमा खबरदारी सभाको आयोजना हुने उक्त पार्टीका नेताहरूले जानकारी दिएका छन्। गत शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहका प्रवक्ता खडकबहादुर विश्वकर्मा प्रकाण्डले एमसीसी 3-4 वर्ष अघि सम्पन्न गर्ने उद्देश्यले अमेरिकी शासक वर्गले चलाएको कार्यक्रम भन्दै सरकारले एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्न चलखेल गरिरहेको आरोप लगाएका थिए। मिलेनियम च्यालेन्ज सम्झौता प्रतिनिधि सभाबाट शीघ्र अनुमोदन हुने विश्वास व्यक्त गर्दै एक अमेरिकी अधिकारीले यसबाट नेपाल र अमेरिका बीचको 63 वर्षदेखिको सहकार्य र साझेदारी अझ सुदृढ हुने बताएकी छन्। नेपालको आर्थिक सामाजिक रूपान्तरणका केन्द्रमा राखेर नेपाल सरकार स्वयंले आधा दशकभन्दा बढीको छलफल र वार्तापछि 5 वर्षअघि अमेरिकासँग गरेको एमसीसी कार्यान्वयन गर्न नेपालका राजनीतिक दल बीच रहेमा पनि आफू ढुक्क रहेको उनले बताइन्। अमेरिका नेपाल बीचको 7 दशकभन्दा पुरानो औपचारिक सम्बन्ध त्यसयता भएका अनेकौं द्विपक्षीय कार्यका परियोजनाले नेपाललाई समृद्धिको यात्रामा अग्रसर हुने टेवा पुगेको छ। एमसीसी अनुमोदन नभए पनि हाम्रो सुमधुर सम्बन्धमा कुनै असर पर्ने छैन। नेपालको 4 दिन भ्रमण पूरा गरी स्वदेश फर्किनु अघि आज अपराह्न त्यहाँ पत्रकार सम्मेलन गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमारले भनिन्, विगतका विकास परियोजनाले नेपालसँगको हाम्रो सम्बन्धलाई पुनः परिभाषित गर्न सघाएका छन्। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनमा विलम्ब भए पनि अब राजनीतिक दलबीच शीघ्र सहमति हुनेमा आफै आशावादी रहेको बताउँदै उनले विभिन्न तहका 4 दिनसम्म गरेका भेटवार्ताबाट आफू त्यो निष्कर्षमा पुगेको नेपाल भ्रमणको निचोड सुनाइन्। कोभिड-19 को महामारीले शिथिल बनेको नेपालको अर्थतन्त्रको पुनर्स्थापना तथा रोजगारीका अवसरको सिर्जनामा एमसीसी उपयोग हुने बताउँदै जति चाँडो त्यो अनुमोदन हुन्छ त्यसै अनुसार परियोजना कार्यान्वयन भई सामाजिक आर्थिक उन्नयनमा योगदान पुग्ने अभिमत उनले प्रकट गरिन्। सम्झौता कार्यान्वयनका निम्ति चाल्नुपर्ने भावी कदमबारे उच्च राजनीतिक नेतृत्व, विभिन्न सरकारी अधिकारी, व्यापारी तथा सामुदायिक नेतृत्वसँग समेत छलफल गर्न आएकी उनले बताएकी छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल लगायतकालाई बेग्ला बेग्लै भेटेर संसदबाट पारित गर्न आग्रह गरेकी थिइन्। सभामुख अग्नि प्रसाद सापकोटाले संसदमा देखिएको गतिरोध अन्त्य गर्न विश्वासमा आह्वान गरेको सर्वदलीय बैठक दिउँसो बस्दैछ। नयाँ फानेश्वर स्थित संघीय संसद भवनमा रहेको लोत्से हलमा दिउँसो 2:30 बजेका लागि बैठक बोलाइएको छ। सर्वदलीय छलफल संसदमा जारी गतिरोध अन्त्य लगायतका समसामयिक विषयमा केन्द्रित रहने सभामुखको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री एवं नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका सदस्य दलका नेता पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता माधव कुमार नेपाललाई आमन्त्रण गरिएको बताइएको छ। यसैगरी जनता समाजवादी पार्टी जसपा संसदीय दलका नेता उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता महन्त ठाकुर, जनमोर्चाका दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टी नेमकिपाका प्रेम सुवाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजेन्द्र लिगदेललाई आमन्त्रण गरिएको छ। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण संसद बैठक प्रभावित हुँदै आएको छ। आइतबार पनि संसद बैठक दुई पटक बसे पनि कार्यसूचीमा प्रवेश नै नगरी मंगलबारसम्मका लागि स्थगित भएको छ। अवरोध हटाउन सभामुख सापकोटाले आइतबार प्रतिपक्षी दलका मुख्य सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीसँग छलफल गरेका थिए। एमाले आफ्नो पार्टीले कारबाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन निषेधको माग गर्दै लगातार संसद नाराबाजी गर्दै आएको छ। संसदको गतिरोध अन्त्यका लागि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नजाने भएका छन्। स्रोतका अनुसार सर्वदलीय बैठकमा दलको प्रतिनिधि सहभागी हुनेछन्। एमाले स्रोतले भन्यो, अध्यक्ष सहभागी हुनुहुन्न, तर दलको प्रतिनिधित्व गर्दै नेताहरू सहभागी हुनेछन्। एमाले सभामुखको भूमिकाप्रति प्रश्न उठाउँदै संसद अवरोध गर्दै आएको छ। सभामुखले माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई गरेको कारबाही प्रक्रिया अगाडि नबढाएको प्रति एमाले असन्तुष्टि छ। एमाले पार्टी विभाजन गराउन सभामुखले महत्त्वपूर्ण भूमिका खेलेको आरोप लगाउँदै आएको छ। नेपाली कांग्रेसका नेता महेश आचार्यले देश गम्भीर मुठभेडतर्फ गइरहेकाले यसलाई रोक्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका छन्। उनले मुठभेडबाट रोक्न तत्काल संवाद छलफल सुरु गर्न र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो गल्ती नगर्न पनि प्रधानमन्त्री देउवालाई ध्यान आकर्षण गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, देश गम्भीर राजनैतिक मोडतर्फ जाँदैछ, यसलाई रोक्न कृपया इमान्दार संवाद र छलफल तत्काल प्रारम्भ गर्नुहोस्, नेता आचार्यले सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेता आचार्यले प्रधानमन्त्री संसदको नेता समेत रहेकाले संकटलाई समाधान गर्न प्रतिपक्षसँग संवाद प्रारम्भ गर्न बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको भूमिकामा तपाई संसदको नेता हो, त्यसैले संविधान र संसदीय प्रणालीको मर्यादाको प्रतिरक्षा गर्ने, प्रतिपक्षसँग संवाद र संवादबाटै परिणाम प्राप्त गर्ने प्रक्रियाको प्रारम्भ गर्नुहोस्। अधिवक्ता ओमप्रकाश अर्यालले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र 52 जना संवैधानिक पदाधिकारी नियुक्त विरुद्धको सुनवाई अवरुद्ध पारिएको भन्दै सर्वोच्च अदालतमा पूरक निवेदन दिने भएका छन्। अवरुद्ध भएको सुनवाई प्रक्रिया पुनः सुचारू गर्नुपर्ने र उक्त मुद्दा संवैधानिक इजलासले नै हेर्न पाउनुपर्ने भन्ने माग गर्दै उनले पूरक निवेदन दिने भएका हुन्। वरिष्ठ न्यायाधीश सम्मिलित संवैधानिक इजलासले असंवैधानिक संवैधानिक परिषद अध्यादेश र नियुक्तिको परीक्षण गर्दै थियो, तर अनौठो शैलीमा न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासबाट भदौ 18 मा संवैधानिक इजलासको सुनवाई रोक्नुपर्ने आदेश आयो, जुन आदेशले संवैधानिक र न्यायिक विचलन लगाएको भन्दै यतिखेर विवादित बनेको छ। फुयालको आदेशसँगै संवैधानिक इजलासको आदेश अवरुद्ध हुन पुगेको छ। अधिवक्ता अर्यालले तोकिएको निवेदनको प्रारम्भिक सुनवाई, अन्तरिम आदेश सम्बन्धी छलफल तथा यसपछिको न्याय निरूपण प्रक्रिया अवरुद्ध पारेको जिकिर दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद विस्तारमा एकपछि अर्को सकस पर्दै गएको छ। 29 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री पदमा नियुक्ति भएका देउवाले 2 महिना बित्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। देउवा नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र माधव नेपालको तत्कालीन एमालेको समूह र राष्ट्रिय जनमोर्चाको सहयोगमा प्रधानमन्त्री बनेका थिए। 5 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका देउवाले 2 महिनासम्म पनि 5 जना नै मन्त्रीका भरमा सरकारलाई अघि बढाइरहेका छन्। यसमा पनि एकजना भने राज्य मन्त्री छन्। प्रधानमन्त्री सहित गर्दा सरकार 6 सदस्यीय मात्रै छ। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारको आलोचना दिनदिनै बढ्दै गएको छ। प्रधानमन्त्री देउवाले सरकारको आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दलबाट मन्त्रीका लागि नाम पठाउन पटक पटक शीर्ष नेताहरूलाई आग्रह समेत गर्दै आएका।